आज हामीहरूसँगै लूका अध्याय 10 हेरेर डाकुको फेला परेको मानिसको छिमेकीको सम्बन्धमा परमेश्वरले तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भन्नुभएको परमेश्वरको इच्छालाई बाइबलद्वारा निश्चित गर्दै कार्यान्वयन गरौँ।
여러분들과 더불어서 누가복음 10장을 한번 보시면서 강도만 자의 이웃과 더불어서 하나님께서 마음을 다하고 뜻을 다하고 온 목숨을 다하여 그 뜻을 성경을 통해서 해보도록 하겠습니다. 35절에 보시면
पद 35मा हेरौँ।
이튿날에 데나리온 둘을 내어 주방 주인에게 주매 가로되 이 사람을 돌보아라 구했습니다.
भोलिपल्ट उसले चाँदीका दुई सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर।
자, 그럼 이 말씀이 어디에서부터 말이 시작되느냐 하면 29절에 누가 이웃이 되겠습니까?
यो वचन पद 29 देखि सुरु हुन्छ। कसैले मेरो छिमेकी चाहिँ को हो त भनेर येशूज्यूलाई सोद्धा येशूज्यूले यस्तो प्रेम बाँड्न सक्ने व्यक्ति नै छिमेकी हो भनेर जवाफ दिनुभयो।
라고 예수님께 이제 어떤 사람이 질문을 했을 때 예수님께서 바로 이런 사랑을 베풀 줄 아는 자가 이웃이다 하는 것을 일깨워 주셨습니다.
पद 30 देखि हेर्नेछौँ।
말씀을 이어봅시다. 예수께서 대답하여 가라사대 어떤 사람이 예루살렘에서 여리고로 내려가다가 강도를 만나니 강도들이 그 옷을 벗기고 때려서 그를 버리고 갔더라.
येशूले जवाफ दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो।
마침 그 길로 내려다가 보고 피하여 또 이와 같이
त्यसै गरी एकजना लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो।
그를 보고 이르되 사마리아인이 거기에 이르러 그를 보고 어떻게 했다고?
तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर के भयो? उसको मन दयाले भरियो।
우리도 때에는 불쌍한 있어야 됩니다.
सुसमाचार सुनाउँदा हामीमा पनि दयाले भरिएको मन हुनुपर्छ। डाकुहरूको फेला परेको मानिसलाई बेवास्ता गरिएको भए के हुन्थ्यो होला?
그냥 버려두겠습니까?
त्यो मर्ने थियो।
그냥
कसैले पनि त्यसलाई सहयोग गरेन, त्यसलाई देखे पनि तर्केर गए।
아무도 없습니다.
सम्पूर्ण मानव जातिलाई पाप भन्ने रोग लागेको छ।
죄라는 걸려 있습니다.
शैतानको कालो जादुमा फसेकोले हामीहरू अनन्त मृत्युबाट उम्कन नसकिने संसारमा जानु बाहेक विकल्प छैन।
걸려서 영원히 밖에 없습니다.
यो कालो जादु तोड्न कसैले आफ्नो प्रेम र अनुग्रह दिनुपर्छ।
누군가는 사랑을 베풀어야 됩니다. 은혜를 베풀어야 됩니다. 그런데 사마리아인은 여행을 하다가 거기 그를 보고 불쌍히 34절이에요.
तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो भनिएको छ।
가까이 가서 기름과 포도주를 그 상처에 또 자기 짐승에 태워 주막으로 데리고 가서 돌보아
पद 34मा, र त्यसकहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो।
데나리온 주막 주인에게 가로되 이 사람을 돌보아 주라.
भोलिपल्ट उसले चाँदीका दुई सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिर्दिनेछु।
소비가 내가 돌아올 때 갚아주리니.
येशूले सोध्नुभयो, तिम्रो विचारमा यी तीनजनामध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो?
과연 이 강도만
तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ।
베푼 자리 우리 주위에 이와 같이 손길을
दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो वरिपरि हाम्रो सहयोगको प्रतीक्षा गरिरहेका मानिसहरू धेरै छन्।
하나님께서 하루에 많은 사람들을 지나게 하십니다.
परमेश्वरले हरेक दिन हामीलाई असङ्ख्य मानिसहरूबाट गुज्रिने गराउनुहुन्छ।
그러나 그냥 지나치는 것이 아니라 사람들의 영혼을 한번 생각해 내버려 놓으면 지옥 갈 것인데
त्यसकारण हामीहरू त्यत्तिकै तर्केर नजाउँ, बरु ती मानिसहरूको आत्माप्रति दयाले भरियौँ। मैले त्यत्तिकै छोडिदिएँ भने उनीहरू सबै नरकमा जानेछन् भन्ने दयालु मन लिँदा हामीले ती मानिसहरूलाई सहयोग गर्न सक्छौँ।
이 불쌍한 어떤 마음이 들기 때문에 도와주었습니다. 새 진리가
दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले सम्पूर्ण मानव जातिलाई नयाँ करारको सत्यता सुनाएनौँ भने कसैलाई पनि बचाउन सक्दैनौँ।
들에게 또 전부 그 어떤 인류
पापको रोग निको पार्न हामीलाई कस्तो औषधि चाहिन्छ होला?
약으로 치료를 해야 되는데 무슨 약이 필요합니까? 새 언약이라는 영적 약이 필요합니다.
नयाँ करार भन्ने आत्मिक औषधि चाहिन्छ।
다 그들로 치료받게 만드는 사마리아인과 같은
त्यसैले हामीहरू सबै अधमरो भएको मानिसलाई बचाएको असल सामरी जस्तो बन्नुपर्छ।
여러분들과 제가 되어야 되겠습니다.
असङ्ख्य मानिसहरूलाई यस्तो दयालु मनद्वारा प्रेम र हेरचाह गर्नु भनेर मत्ती अध्याय 22मा भनिएको छ नि, होइन र?
수많은 이런 사랑하고 돌보고 마태복음 22장에 말하고 있지 않습니까? 22장 34절 말씀 보도록 합니다.
अध्याय 22को पद 34मा हेर्नेछौँ।
예수께서 대답하시 하셨다는 걸 바리새인
उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने सुनेर फरिसीहरू उहाँकहाँ भेला भए।
그 중에 예수를 시험하려 못돼
तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो?
율법 중에 계명이 크니 예수께서 가라사대 네 마음을 다하여 마음을 다하여 뜻을 다하여 주 너희 하나님을 사랑하라 하셨으니 이것이 크고 첫째 되는 둘째는 그와 같으니 이웃을 같이 사랑하라 하셨으니 계명이
उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्।
선지자의 계명이니라 하셨습니다.
यस्तो वचन दिनुभयो।
선한 사마리아인과 훌륭한 주위에 베풀 수 있는 그런 여러분 합시다.
असल सामरी जस्तै हाम्रो वरपरका मानिसहरूका निम्ति असल कार्य गर्ने यहाँहरू र म होऔँ। हामीले परमेश्वरको महान आज्ञा पालन गर्न सकेनौँ भने अन्ततः परमेश्वर पनि हामीबाट टाढिनुहुनेछ।
하게 되면 결국 하나님께서도 외면할 없습니다.
परमेश्वरको प्रेमद्वारा प्रभावित भई त्यसलाई बाँड्ने मानिसहरूले मात्र मृत्युबाट अनन्त जीवन पाउन सक्छन्।
감흥이 의해서 영원한 그 생명을
लूका अध्याय 19मा हेरौँ।
열어봅시다.
परमेश्वरले यसलाई मत्तीको सुसमाचार र लूकाको सुसमाचारमा सुनका सिक्काको दृष्टान्तद्वारा निरन्तर वर्णन गरिदिनु भएको छ।
이제 말라고 누가복음에서는 그 비유를 이게 누가복음 19장 11절입니다.
लूका अध्याय 19को पद 11मा अध्याय 19 को पद 11 हेर्नेछौँ।
11절의 말씀. 저희가 이 말씀을 듣고 비유를 통하여 말씀하시니 그는 저희가 예루살렘에 가까이 오셨고 하나님의 나라가 당장에
तिनीहरूले यी कुरा सुन्दै गर्दा उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्न लाग्नुभयो। उहाँ यरूशलेमको नजिकै हुनुहुन्थ्यो अनि मानिसहरूले परमेश्वरको राज्य तुरुन्तै प्रकट हुन लागेको छ भन्ने सम्झेका थिए। उहाँले भन्नुभयो, एकजना खानदानी मानिस एउटा राज्य प्राप्त गरी फर्किआउन भनी कुनै टाढा देशमा गए।
귀인이 나라가 되고 먼 나라로 그 종들을
तिनले आफ्ना 10 जना नोकरहरूलाई बोलाएर तिनीहरूलाई 10 सुनका सिक्का दिएर भने, जबसम्म म फर्किआउँदिन यसबाट व्यापार गर।
나를 주며 내가 돌아오기까지 그런데 그 백성이 저를 미워하여 저를 가로되 우리는 이 사람이 왕국을 원치
तर तिनका प्रजाहरू तिनलाई घृणा गर्थे र तिनीहरूले तिनको पछि पछि यसो भनेर दूतहरूलाई पठाए, तिनले हामीमाथि राज गरेका हामी चाहँदैनौँ।
주인이 왕 돌아와서
तब राज्य अधिकार पाई तिनी फर्केपछि आफूले पैसा दिएका नोकरहरूलाई आफू कहाँ बोलाउने हुकुम दिए अनि व्यापारबाट तिनीहरूले कति नाफा गरे भन्ने तिनले जान्न चाहे।
장사한 것을 저희를 주의 한 나를 남겼나이다.
तब पहिलो आएर यसो भन्यो, मालिक, तपाईँको सिक्काले अझै 10 सिक्का कमाएको छु।
주인이 이르되 잘하였다.
तिनले त्यसलाई भने, स्याबास असल नोकर, त अति थोरै कुरामा विश्वासी भइस्, तैँले 10 सहरहरूमाथि अधिकार पाउनेछस्।
종이여, 내가 지극히 작은 것에 10 둘째가 와서 가로되 주의 한 나로 다섯 나이다.
दोस्रो आएर यसो भन्यो, मालिक, तपाईँको सिक्काले अरू 5 सिक्का कमाएको छु।
그에게도 이르되 다섯 곳을 차지하라.
तिनले त्यसलाई भने, तैँले पनि 5 सहरमाथि अधिकार पाउनेछस्।
또 한 사람이 와서 가로되 그래서 주의 한 므나가 여기 내가 수건
अर्को आएर यसो भन्यो, मालिक, हेर्नुहोस्, तपाईँको सिक्का यहाँ छ, यो मैले रुमालमा बाँधेर राखेको थिएँ।
이는 당신이 엄한 사람인 것을 무서워하여 당신은 두는 것을 취하고 쉼지 않은 것을 거두나이다.
म तपाईँसँग डराएँ, किनकि तपाईँ कठोर मानिस हुनुहुन्छ। जे राख्नु भएन त्यो लिनुहुन्छ, जे छर्नु भएन त्यसैको कटनी गर्नुहुन्छ।
주인이 이르되
तिनले त्यसलाई भने, तेरै मुखको कुराबाट म तेरो इन्साफ गर्नेछु।
내가 네 말로 너를 판단하리라.
ए दुष्ट नोकर, जे राखिन त्यो लिने र जे छरिन त्यसको कटनी गर्ने म कठोर मानिस हुँ भनेर तैँले जानेकै थिइस्।
너는 내가 두지 않은 것을 심지 않은 것을 내 은을 두지 않았.
तब मेरो सिक्का बैङ्कमा किन राखिनस् त? म आएर ब्याजसहित त्यो पाउने थिएँ।
그리하였다면 내가 와서 멀리까지 찾아주리라 하고 곁에 선 자들에게 이르되 그 한 므나를 빼앗아 자에게 주라 했습니다.
तब नजिक उभिनेहरूलाई तिनले भने, त्यसबाट त्यो सिक्का लिएर 10 सिक्का हुनेलाई दिइहाल भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले हामीलाई कति प्रेम र हेरचाह गर्नुहुन्छ भन्ने कुरा संसारका सबै मानिसहरूलाई जानकारी दियौँ।
세상 사람에게 사랑하는 또 전해주시고
अन्धकार र मृत्युको साङ्लोलाई तोडेर मानव जातिलाई स्वतन्त्रता प्रदान गर्न सक्ने यहाँहरू र म हुौँ।
죽음의 사슬을 있는 그런
आजको वचनद्वारा प्रशस्त अनुग्रह पाउनुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु।
말씀의 마치도록 합니다.
धन्यवाद।